डिस्ट्रिक्ट डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको अन्त्येष्टि पशुपति आर्यघाटमा गरिएको छ। अध्यक्ष दाहालको छोरा प्रकाशको पार्थिव शरीरमा दागबत्ती दिनुभयो। दाहालको आज बिहान हृदयघातका कारण निधन भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन बिथोल्ने गरी भइरहेका कार्यक्रम र विध्वंसात्मक गतिविधिलाई पूर्णतः निस्तेज पारिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले अपराजित यात्रा कायमै राखेको छ। आर्सनल र म्यान्चेस्टर युनाइटेडलाई समेत सफलता प्राप्त भएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत थाक्रे 5मा एमाले उम्मेद्वार भूमि त्रिपाठी चढेको गाडीलाई लक्षित गरी बम प्रहार भएको छ। थाक्रे 5 दामे चौरको कार्यक्रम सकेर सोही बस्तीको बाहुन डाँडा भन्ने स्थानमा आयोजना गरिएको वाम गठबन्धनको सभालाई सम्बोधन गर्न जाने क्रममा उम्मेद्वार त्रिपाठी चढेको गाडीलाई लक्षित गरी बम प्रहार भएको जिल्ला कमिटी सदस्य रामकुमार आचार्यले जानकारी दिनुभयो। बम विस्फोटबाट कुनै मानवीय क्षति भने नभएको उहाँले बताउनुभयो। यस्तै धादिङ जिल्ला निर्वाचन कार्यालय परिसरमा अज्ञात समूहले राखेको सकेट बम नेपाली सेनाको डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। मतदान गराउन निर्वाचनमा खटिने कर्मचारी सम्बन्धी विवाद बढेपछि एमाले बाजुरामा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी गरेको छ। आज बिहान कार्यालयमा तालाबन्दी भएपछि तोकिएको मतदान केन्द्रतिर हिँड्ने तयारीमा रहेका कर्मचारीहरू अलमलमा परेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले कर्मचारीलाई मतदान केन्द्रमा पठाउने अन्तिम तयारी गर्दै गर्दा गत शुक्रबार नेपाली कङ्ग्रेसले एमाले निकटलाई एकलौटी रूपमा अनुकूल केन्द्रहरूमा खटाएर पक्षपात गरेको आरोप लगाएका थिए। कङ्ग्रेसले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको थियो। सो ज्ञापन पत्रपछि कार्यालयले पहिलाको निर्णयमा हेरफेर गर्ने जनाउँदै गोला प्रथाद्वारा कर्मचारी खटनपटन गराउने तयारी गरेपछि एमाले कार्यालयमा तालाबन्दी गरेको हो। तालाबन्दीपछि कर्मचारीहरू कार्यालयभित्रै थुनिएका थिए। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नवलपरासी र रौतहटमा भएका छुट्टा छुट्टै दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। नवलपरासीको गैँडाकोट नगरपालिकाको विजय चोक नजिकै ना 4 ख 9708 नम्बरको ट्रकसँग ठोकिँदा ना 50 प 4435 नम्बरको मोटरसाइकलमा सवार चितवन भरतपुरका सन्दीप घिमिरे र सुनिल शर्माको मृत्यु भएको हो। कावसोतीबाट नारायणगढतर्फ जाँदै गरेको उनीहरू सवार मोटरसाइकल सोही दिशामा रहेको ट्रकसँग ठोकिएको थियो। यस्तै रौतहटमा ग 1 ख 6624 नम्बरको बसको ठक्करबाट मोटरसाइकलमा सवार देवाही गेनाही नगरपालिका 9 का मणिराम मिश्र र माधव नारायण नगरपालिका 3 का रामप्रकाश यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। चन्द्रह निगापुरबाट गौर जाँदै गरेको बसले विपरीत दिशामा रहेको मोटरसाइकललाई ठक्कर दिँदा सो दुर्घटना भएको हो। सुनसरीको देवानगञ्ज गाउँपालिका 7मा ट्र्याक्टरको ठक्करबाट एक बालकको मृत्यु भएको छ। को 2 त 6239 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा स्थानीय 6 वर्षीय रोहित उराउतको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अवस्था यिनी प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।